नेपाली कथानक चलचित्र टिनेजको प्रेस मिट कार्यक्रममा पाल्नुभएका विशिष्ट चलचित्रकर्मीहरू, पत्रकारज्यूहरू, चलचित्र टिनेजसँग सम्बन्धित सम्पूर्ण साथीहरू, आज टिनेज कार्यक्रमको चाहिँ प्रेस मिट गाना हामी तपाईँहरूलाई देखाउँदैछौँ। त्यस पश्चात हामी युट्युबमा गाना अपलोड गर्नेछौँ। हाम्रो कार्यक्रमको चाहिँ समय अलिकति अगाडि नै थियो, अब प्रमुख अतिथि अलिकति ढिलो आउँदै हुनुहुन्छ लाग्छ। अहिले कोटेश्वर अघि कटिसक्यो भन्ने हुन्थ्यो, आउँदै हुनुहुन्छ। जे होस्, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण विशिष्ट चलचित्रकर्मीहरू, पत्रकारज्यूहरू र सम्पूर्ण होल युनिट टिनेजलाई चाहिँ म हृदयबाटै धन्यवाद दिन चाहन्छु। आफैलाई पनि धन्यवाद दिन चाहन्छु म, किनभने आज यहाँहरूमाझ आफूले सङ्गीत गरेको चलचित्र अनियर हुँदैछ, चलचित्रको गीत सङ्गीत अनियर हुँदैछ। जे होस्, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आइदिनु भएको छ, म हृदयबाटै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यति भन्दै चलचित्र टिनेजको गीत सङ्गीत मैले एकदम मेहनत गरेर बनाएको छु। यङ जेनेरेसनहरूलाई मध्यनजर गरेर मैले अलिकति हिपहपलाई मध्यनजर राखेर, बिबोइङलाई मध्यनजर राखेर गीत बनाएको छु चलचित्र टिनेजमा। त्यसले गर्दाखेरि गाना यहाँहरूले अब राम्रै प्रतिक्रिया दिएर श्रोता दर्शकमाझ पुर्याइदिनुहुनेछ भन्न चाहन्छु पत्रकारज्यूहरूलाई। यति भन्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरी आइदिनु भएकोमा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद विकास चौधरीज्यू, सङ्गीतकार हुनुहुन्छ चलचित्रका र यो चलचित्रमा बसन्त दाईको पनि सङ्गीत छ एउटा। र अब अघि पनि मैले नाम लिएको थिएँ, चलचित्र निर्माता सङ्घका उपाध्यक्ष माधव वाग्लेज्यू, उहाँलाई पनि अगाडि आइदिएर आसन ग्रहण गरिदिनु होला अतिथिको रूपमा। त्यस्तै पुष्कर लामाज्यू चलचित्र प्राविधिक सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यस्तै सभापतिमा अघि अलिकति ढिलो स्वागत पछि गरौँ भन्ने कुरो भएको थियो, दिनेश पाखरिनज्यू चलचित्र टिनेजका निर्देशक पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत, उहाँलाई आसन ग्रहण गरिदिनु होला। अगाडि आएर दाइ अगाडि। अब हामी चलचित्रको ट्रेलर गीतहरू हेर्छौँ है। यसको लागि हामी यता प्रोजेक्टरतर्फ हामी जान्छौँ र अब ट्रेलर र गीत हेरौँ एकैछिन, त्यस पछाडि शुभकामना मन्तव्यको हामी क्रम जोड्छौँ। हामी यो ट्रेलर र गीत पक्कै पनि हेर्छौँ, तर चलचित्रको बारेमा उहाँले हाम्रो चलचित्रका निर्देशक दिनेश पाखरिनज्यूले चलचित्रको बारेमा केही जानकारी दिनुहुन्छ, त्यसपछि हामी ट्रेलर र गीत हेर्छौँ।
आज जुन टिनेजको फर्स्ट लुक्स सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि the on the वेमा हुनुहुन्छ, पूर्व माननीय सूचना संस्था सञ्चार राज्य मन्त्री तोपबहादुर विष्टज्यू, सरोवरमा रहनुभएका विशिष्ट अतिथि चलचित्र विकास बोर्डका सदस्य उत्तम केसीज्यू, राजनीतिज्ञ वरिष्ठ व्यक्तित्व भवानी थामीज्यू, निर्माता सङ्घका उपाध्यक्ष चलचित्र निर्माता माधव वाग्लेज्यू, निर्देशक समाजका अध्यक्ष सुचित्रा श्रेष्ठज्यू, प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाज्यू, आज जुन हाम्रो यो टिनेज चलचित्रको फर्स्ट लुक्स हामीले जुन देखाउन गइरहेका छौँ, ट्रेजर प्लस दुईटा सङ, एउटा टिनेजको यो फर्स्ट मात्रै नभएर चलचित्र उद्योगमा केही गर्ने सोचले हामीले नयाँ किसिमले ट्रेजर प्लस गीतलाई उद्घाटन गर्न गइरहेछौँ। त्यो केही समयमै हामी गर्नेछौँ, प्रदर्शन गर्नेछौँ। मन्त्रीज्यू आउने बित्तिकै जुन चलचित्र टिनेज हामीले गऱ्यौँ, जुन चलचित्र टिनेजमा हामीले सम्पूर्ण टिनेजरहरूलाई लिएका छौँ, यसमा सम्पूर्ण कलाकारहरू नयाँ छ र पनि हामीले उहाँहरूमा भएको भित्री जुन कला छ त्यसलाई उतार्ने प्रयास गरेका छौँ। हामीले सुटिङ अभावमा वर्कसप गरेर चलचित्रलाई बल्ल फ्लोरमा लगाएका हौँ र त्यो अब चाँडै नै यो असोज 27 गते अक्टोबर 13 मा अल नेपाल रिलिज हुनुहुन्छ। र जुन चलचित्रलाई सम्पूर्ण चलचित्र प्रेमी, चलचित्र दर्शकवृन्द, जो नेपाली दर्शक, जो टिनेजर दर्शकहरू, उहाँहरूले माया गर्नुहुनेछ। विशुद्ध रूपमा चलचित्र टिनेजरको कथावस्तुलाई लिएर, उहाँहरूको वास्तविक माया प्रेमलाई लिएर हामीले उतारेका छौँ। यसमा सम्पूर्ण मेरा साथीहरू, टिमले पूर्ण रूपमा मलाई सहयोग गरेको छ, राम्रो बनाउने कोसिस गरेको छ। त्यसकारण पक्कै पनि यहाँले माया गर्नुहुनेछ, मलाई पूर्ण विश्वास छ। यति भन्दै चलचित्र टिनेज र टिनेजरको कथावस्तु हो। टिनेजलाई यहाँले माया गर्नुहुनेछ र टिनेज असोज 27 गते अक्टोबर 13 मा आउनेछ भन्दै मेरो दुई शब्दलाई एक टुक्रा चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिनेश पाखरिनज्यू। 25 वर्षसम्मको उहाँको यो सिनेमाको यात्रा छ। उहाँले चलचित्र निर्माणमा हात हाल्नु भएको थियो, अब निर्देशनमा पनि हात हाल्नु भएको छ।
गाह्रो भयो त। हाम्रो दाइलाई गाह्रो भयो भिडमा, होइन?
यस कार्यक्रमका संयोजक ज्यू र यस कार्यक्रम मञ्चमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो फिल्म उद्घाटन गर्ने, टिनेज फिल्म उद्घाटन गर्ने जुन मलाई मौका दिनुभयो, यसका लागि म आयोजकलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र कार्यक्रमका बारेमा उद्घाटन गर्ने कार्यक्रम चाहिँ जानकारी भयो, यहाँ आएपछि मात्रै थाहा पाएँ मैले फिल्मको उद्घाटन हो भनेर। परिस्थितिवश ढिलो पनि आएँ, त्यसमा म क्षमा माग्न चाहन्छु। तर पहिला पहिला म पनि अलिअलि स्कुलमा पढ्दाखेरि कलाकार भएको हुनाले तपाईँहरूको यो जुन आज फिल्म उद्घाटन गराउनु भयो त्यो सबै मलाई हेर्ने मन लागेको थियो। समयले नपाएका हुँदा समय अलिकता सदनमा जानुपर्ने भएका कारणले म अलि छिटै जान पर्यो, त्यसकारण मैले हेर्न सकेन, क्षमा चाहन्छु। सुरुवातमै जुन अलिकता ट्रेलर देखाउनु भयो, एकदमै खुसी लागेको छ मलाई, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसमा निर्माता बिरु मगर र चिनी माया वाइबा, तपाईँलाई धेरै धेरै धन्यवाद छ। सहनिर्माता देवी खड्का र निर्मल स्याङतानलाई धन्यवाद। यसमा सबै जति पनि कलाकार हुनुहुन्छ सबैको नाम तपाईँहरूलाई आफ्नो नाम थाहा छँदैछ, त्यसकारण सबै सम्पूर्ण कलाकारहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। कला भनेको, हाम्रो संस्कृति भनेको परम्परादेखि नै हामीले आफ्नो कला संस्कृतिलाई हामीले जगेर्ना गर्न सक्यौँ भने अनि हाम्रो पहिचान सधैँ रहिरहन्छ। त्यसैले कलाकारहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय कलाकार हुन सक्नुहोला तपाईँहरू। आज हामी यो नेपालमा तपाईँले यो जुन फिल्म पस्किनु भएको छ, यस्तै भोलिका दिनमा तपाईँहरूले विदेशमा गएर पनि यो कलाकारिता प्रस्तुत गर्ने तपाईँहरूको क्षमताको वृद्धि होस्। अहिले जुन यसमा हिरो, हाम्रो भाषामा हिरो हिरोइनीको जुन रोल खेल्नु भएको छ, उहाँहरू अन्तर्राष्ट्रिय कलाकार हुन सफल हुनुहोला भन्ने पनि म शुभकामना दिन चाहन्छु। हाम्रो एकजना हिरो भाइ, नाम नरेश विशी। नरेश विशी भाइलाई आजभन्दा 5-6 वर्ष अगाडि मैले बम्बईमा चिनेको हुँ। अहिले अनुहार देख्ने बित्तिकै मैले चिन्ने मौका पाएँ। भाइले बिर्से पनि मैले बिर्सेको छैन। मेरो परिवार सँगै हुनु भएका कारणले अहिले पनि नेपालका मै नाचेको, हामीले बम्बईमा नाचेको भाइ यिनै हुन् भनेर मलाई मेरो श्रीमतीले चिनाइदिन्छन्। त्यसकारण भाइलाई धेरै धेरै धन्यवाद। अनि बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज समय छोटो भएका कारणले तपाईँहरूसँग सबैसँग नजिक बसेर भलाकुसारी गर्ने समय मिलेन, म क्षमा चाहन्छु। र जानुभन्दा अगाडि तपाईँहरू सबैसँग चिनोका स्वरूप सबैसँग फोटो खिचेर जाने कुरा राख्दै तपाईँहरूको यस फिल्मको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण कलाकारहरू पनि यहाँभन्दा अगाडि सफल हुँदै जानुहोला। अझ यसभन्दा पछाडि राष्ट्र मात्र होइन अन्तर्राष्ट्रिय कलाकार बन्न सफल हुनुहोला भन्ने तपाईँहरूलाई शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। हवस्, धन्यवाद। जय नेपाल।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।